Hello, good morning guys, welcome back to Rama vlog after long time है। अनि म चाहिँ पसल जानु लागेको होइन, यो पछाडिको घर मेरो हो। अनि यहाँ चाहिँ ठ्याक्क सिधा हाम्रो दोकान जाने बाटो। यहाँ पुरै एकदम मर्निङ भ्यू हेर्न सक्नुहुन्छ। हाम्रो अरुण खोला टाढी यो है। Welcome छ है हाम्रो घरतिर आउँदा चाहिँ। रमा गाईको घरमा आउँदा हजुरलाई के गर्नुहुन्छ भन्दाखेरि हामीले welcome गर्छौँ है। ल अब हामी जाँदैछौँ, यता अटो आएको छ बिहान बिहान। उता दोकान गरेर देखाउँछु म हजुरहरूलाई। अनि राइट साइडको दोकान यो सिधा भुपु चोकबाट अगाडि, भुपु चोकबाट अगाडि सिधा यता झारसिमल जाने बाटो, यहाँदेखि टक्कै यो है हाम्रो रमा काजीको दोकानमा देखाउँछु हजुरलाई। गुड मर्निङ गाइस सबैजनालाई होइन। हाम्रो रमा काजीको दोकान कहाँ छ भन्दाखेरि यता यो ब्याङ्क रोडबाट सिधा धारसिमलबाट सिधा आउनु सक्नुहुन्छ। यहाँ रोजा एन्ड रमेश किराना पसलमा दोकानमा आउनु सक्नुहुन्छ हजुरहरू। ल म दोकान खोल्छु यता ल गाइज। ल दोकान पनि खोलिसकियो, बत्ती बाल्नुपर्छ टक्क लाएर। अब दोकानमा एन्ट्री सुलुलुलु। ल अब चाहिँ हामी यहाँ मिलाउनु पर्छ होइन गाइजहरू। दोकान चट्ट मिलाउँछु म है, पहिला काम साम गर्छु म। अनि टक्क हजुरलाई चाहिँ म फेरि गरौँला है। चटर चटर अब म किन सामान मिलाउँछु है त। ल टक्क लाएर चाहिँ अब हामी चाहिँ यो सेवहरू हाल्दैछौँ है। यहाँ है सेवहरू चाहिँ ट्याक्क यहाँ फिनिसिङ गर्दैछौँ, यहाँ राख्दैछौँ है। यो चाहिँ लन्डन होइन, अमेरिकाबाट मगाएको है यो कुची सेउ चाहिँ, imported from Thailand, pure fresh माल है, थाइल्यान्डबाट मगाएको। एकदम इम्पोर्टेड मालहरू मात्रै आउँछ हाम्रो दोकानमा चाहिँ होइन। सटर सटर हेर्न सक्नुहुन्छ है, एकदम लभली माल हो, एकदम प्योर अर्ग्यानिक हेर्न सक्नुहुन्छ है। अब लिमिटेड स्टक मात्रै छ हामीसँग चाहिँ है, लिमिटेड स्टकमा छ। अल ओभर नेपाल डेलिभरी हुन्छ है, आइदिनु होला टक्क लाएर। नेपाल अल ओभर नेपाल चाहिँ डेलिभरी पनि हुन्छ है त। ल गाइजहरू चतर चतर अब एकछिन फेरि गाइज म चाहिँ अब यो छोड्न जाँदैछु होम डेलिभरी है। हाम्रो चाहिँ डेली कस्टमर, ब्रेडको चाहिँ डेली कस्टमर हुन्छ हाम्रो ठकुरी अङ्कलहरूलाई चाहिँ होइन। म जाँदैछु छोड्न चाहिँ स्वाट्ट लाएर यो निलो घर है, यो नेभी ब्लूको यो घरमा जाँदैछु म चाहिँ है छोड्नलाई। टक्क लगाउँदा अगाडि गएर भेटौँला गाइज। म आइपुगेको छु अनि म छोडेर आउँछु त्यहीँ। ल मैले छोडेर पनि आइसकेको छु। फेरि welcome back to Rama गाइजको पसलतिर एगेन। मजा गरेर काम गर्दैछु। यसो सफर हात आज शनिबारको दिन हेर्न सक्नुहुन्छ, आज सुनसान छ। परेवा ए कतिहरू परेवा छ यहाँ चरेवाहरू। उफ आएको चरेवा आयो। परेवाको त रोमान्स भइरहेको छ बिहान बिहान। अनि यो हाम्रो दोकानै, यो हाम्रो रिक्सा, यो चाहिँ दोकान। हेलो बनाना, बिहान बिहान केरा खानुपर्छ गाइस, एकदम हेल्दी हुन्छ। उताबाट हाम्रो घाम उदाइसकेको छ, अङ्कल आउँदै हुनुहुन्छ है। लभली सिन। म त केरा खाँदैछु, भिडियो एडिट गर्दैछु क्या म चाहिँ होइन। अस्तिको भ्लगहरू एडिट गर्दैछु, युट्युबमा हाल्दैछु होइन, हेरिदिनु होला सबैजना गएर। ल गाई चाहिँ म काम गर्दा हात यस्तो भइसकेको छ कसम है। अब यो जाडोको लागि चाहिँ हामीले के ल्याएको भन्दाखेरि खरबुजा आइसकेको छ हाम्रो रमा गाजीको दोकानमा, सबैजना आइदिनु होला टक्क लाएर है। इम्पोर्टेड फ्रम लन्डन। अनि यहाँ च्याउ पनि आइसकेको छ है। अरू नयाँ नयाँ आइटम याद छ भन्दाखेरि है, खुर्सानी पनि आएको छ एक झोला, हेर्न सक्नुहुन्छ एक झोला, एक कसम खुर्सानी फेरि एकदम बवाल बवाल खुर्सानी आएको है। अनि यो जाडोमाहरूलाई खानालाई चाहिँ खरबुजा पनि आएको छ है, ट्याक्क लन्डनबाट मगाएको, लन्डनबाट। अब आइदिनु होला। लोकेसन कहाँ हो भन्दाखेरि यता भुपु चोकबाट सिधा आउन सक्नुहुन्छ हाम्रो दोकानमा, यही हो। अनि म काम गर्दैछु, टमाटर समटर राख यहाँ बन्दा केलाउनु पऱ्यो कि अब चाहिँ बन्दा केलाउनु छ अब चाहिँ है। यहाँ बन्दा केलाउने हो म चाहिँ। अब हेरिदिनु होला, म ट्रक लाएर चाहिँ यहाँ उस गर्छु है। यहाँ बन्दा केलाउँछु पहिला चाहिँ म। बन्दा केलाउनु पऱ्यो गाइस। कसम बन्दा केलाउँदैछु गाइस है। यहाँ केलाउनु पऱ्यो होइन।
अब यता बोरा खानु म एउटा बोरा खोज्नु पऱ्यो एक्स्ट्रा। मामाले चाहिँ यो बुङ्गुरले खान्छ यो पात चाहिँ है, यो बुङ्गुर चाहिँ पातले खान्छ। म एउटा प्लास्टिक खोज्छु बुङ्गुरलाई दाना हाल्नलाई एउटा जालीको बोरा ए यहाँ रहेछ जालीको बोरा, त्यसमा चाहिँ पात हालिदिन्छु। यसमा नि सानो हुन्छ होला यो यार, अर्कोमा खोज्छु म है जाली बोरा। अनि मामाले ल्याउनुहुन्छ ल, पहिला म चाहिँ केलाउँदै गर्छु गाइजहरू है। च्याक्क लाएर चतर चतर एकछिनलाई। You can see guys, बन्दा बन्दा केलाउँदैछु म गाइज, अतर मतर पात फाल्दै। ल बन्दा लिनु आउने चाहिँ हाम्रो दोकानमा एकदम झरिसकेको छ। इम्पोर्टेड फ्रम लन्डनबाट, लन्डनबाट आइसकेको छ ब्रान्डेड बन्दा है, अर्ग्यानिक, प्योर अर्ग्यानिक है यो चाहिँ है। आफ्नै करेसा बारीमा फलेको अर्ग्यानिक बन्दा खान आउनु होला हाम्रो दाजुको दोकानमा। यहाँ यो पात चाहिँ हाम्रो बुङ्गुरले खान्छ है। बुङ्गुर भनेको चाहिँ पोर्क, पोर्क भनेको चाहिँ बुङ्गुर, बुङ्गुर भनेको सुँगुर। अब यस्तै छ जिन्दगी सर र बस्दै यसरी चक्क लाएर। ओ कसम गोटे। ए ल यसरी काम गर्नुपर्छ, बन्दा फाल्ने, पात केलाउने। यति धेरै फाल्नुहुन्न नि, सुक्छ कि फेरि भन्दा फेरि पात पनि धेरै फाल्नुहुन्न होइन। यसरी यो पात फाल्ने, यो पात फाल्ने, केलाउने केलाउने फाल्ने केलाउने गर्नुपर्छ यसरी। फाल्यो फाल्यो है, है पात पाइँदैन कसम। है बन्दा खाने भए आउनु चाहिँ। बन्दा बन्दा सोन्दा अन्दा मन्दा सन्दा बन्दा। कति धेरै हो पात यार, घाँसै घाँस मात्रै छ पुरै, बन्दा मात्रै यार पुरै। एउटा गीत छ नि, फुलै टिपी भेट्न आए मायालुको लागि। के अरे सबैजना लाइक सेयर सब्सक्राइब हानिदिनु रमकाजीको दोकानमा है। यहाँ आउनु सक्नुहुन्छ, हजुर पनि तरकारी लिनुभयो है। इम्पोर्टेड लन्डनको माल चाहिएको छ भने चाहिँ आउनु यहाँ काजीको दोकानमा। ल एकदम फ्रेस फ्रेस माल आउँछ है। अनि यो एउटा फाइदा के छ भन्दाखेरि चाहिँ यो चाहिँ अल ओभर नेपाल पनि डेलिभरी हुन्छ है। नेपालको हरेक कुनामा डेलिभरी हुन्छ, जहाँसम्म गाडी जान्छ होइन, गाडी जाने ठाउँमा चाहिँ लगभग डेलिभरी हुन्छ है। यहाँ म यसरी पात लगाउँदैछु। ल चतर चतर अब अलिकति गाउँमा पनि त्यस्तै भिड भएको थियो होला है हाम्रो गाउँमा करमघारी क्या।
भयो त्यो भयो, त्यही त भन्नु।
अनि हामीलाई सोचेको लुगा
ती गाउँले मान्छे ग्रुप के निस्क्यो पुरै, अनि त्यसमाथि बजारबाट एकैचोटि आएको।
मासु भिड भएको थियो।
भएको थियो।
हाम्रो यहाँ टाढी पनि खतरा भिड भएको थियो कि हिजो त।
20-25 जना जम्मा भइसकेको थियो एकैचोटि।
यहाँ हाम्रो यहाँ पनि त एउटा त ग्यासको माथि नै बसिदिरहेको क्या, ग्यासको माथि नै बस्दिएको क्या। एउटा अङ्कल लिएर गएको थियो दुइटा दुइटा। होटलवाला त चलेन होला बिचरा यार, होटलवालाहरू त लास्टै झेउ भएको थियो नि त होटल त, होटलवाला लास्टै झेउ भयो त।
होटलवालालाई अलिक झ्याउँछ।
पछाडि अब भित्र हाल्ने क्या तरकारीहरू चाहिँ है। म उस गर्छु अलिकति टक्क लाएर है। सेटर भइसकेको छ हामी बन्दा केलाएर। अब यो चाहिँ प्याकिङ हुँदैछ है, यो चाहिँ अब प्याकिङ हुँदैछ। यो डेलिभरी कहाँ हुन्छ भन्दाखेरि करमघारीको बुङ्गोको खोरमा जाँदैछ है। यो चाहिँ स्पेसल स्पेसल पातहरू सक्नुहुन्छ नि। हात यस्तो हुन्छ काम गर्दाखेरि। काजुको दोकानमा आउनु है। यहाँ सामान त खासै छैन, अलिअलि अलिअलि छ, बिस्तारै बिस्तारै हालिन्छ हामी पनि सामानहरू है। यो ब्याङ्क रोडमा छ हाम्रो दोकान चाहिँ है। यहाँ सामान हाल्दैछु। यो के हो? यो 32-23 किलो। ल म यो सामान उस गरेर चाहिँ म फेरि भेट्छु गाइज। खर्च यति नै होला नि। 3.70 इन्टु 216 रुपियाँ। हजुरलाई पनि हो तरबुजा खरबुजा सानोवाला। गाह्रो दिदी यार, यतिका ल मिलाइदिन्छ ल, रोक्यो नै। यो 2 किलो 80 भनेपछि रोक्यो नै दिदी, म हिसाब गरिदिन्छु है। 85 भयो, 180 दिनु न ल दिदी।
खरबुजा ऊ भेन लगाइसक्यो, ऊ त अलिकति मात्र छ क्यारेटमा। गाइस भेन लगाइसक्यो खरबुजाहरू। तिनवटा हो दिदीहरूलाई। भाइ फुट्छ त्यो। दिदीको 180 180 होइन, हामी दिदीको 180 180। गाइस म चाहिँ अब भात खान जान लागेको घरतिर है। हातमा बोतल हेरेर घर जाँदैछु। हात हेर्नु त यस्तो अफर। ए हाम्रो अरुणखोलामा पानी नआएर 3 दिन, ए, कति 3 दिन भइसक्यो अरुणखोला धारामा पानी नै आएको छैन। के भएको होला यस्तो भन्नु पऱ्यो। 3 दिन भइसक्यो धारामा पानी नै आएन। मिटरमा चाहिँ आहा, तर यो सानो धारामा चाहिँ आएन क्या, यो तलको आहा, तर दोकानमा त आएन क्या पानी। आहा गरे हाम्रो यता हाम्रो टाढीमा चाहिँ आहा, यो ब्याङ्क रोडमा चाहिँ आएन क्या। हुन त ब्याङ्क रोडको मान्छे कोही पनि ठिक छैन भन्न पनि। सबैजना के गरेर हाम्रो बाबा हेर त यत्रो बेरसम्म यहीँ बसेको। ऊ त्यहाँ हाम्रो बाबा पशुहरूमा यस्तो लभली बास्ना बसाएर मासुको बास्ना छ। यहाँ हेर खाने पानी। This is my home. ल एन्ट्री हुँदैछु। ल है म आइसकेँ, बोतलमा पानी राख्छु। अब चाहिँ म भात खानु पऱ्यो है। अब हात साथ धोएर भात साथ खान्छु म गाइज, टक्क लाएर। ल अब भात खानु पऱ्यो, भात साथ खान्छु म चाहिँ है। ए this is रमा काजीको रुम। खासै उस्तो छैन, एकदम फोहोर छ भनौँ न, खासै सफा गरेको छैन क्या मैले चाहिँ है। सही हुन्छ। अब म भात खाँदैछु। This is आलु, this is मासु। ल लभली आएको छ आज यार म बाल यस्तो भाइ। अब भात सात खान्छु, भात खाएर टक्क फेरि आउँछु म आज दिनभरिको ब्लग्स। ल गाइस मलाई भाइहरू कहाँबाट आएको अरे? भुरान ए भुपुबाट है। सानो भाइ ठुलो भाइ सबैजना अटोबाट चढेर आएको अरे। ल गुड गुड, फेरि फेरि गुड, फेरि गुड, फेरि गुड, फेरि गुड। ल भाउजू हेर्नु त भाइहरू भुपुबाट मलाई भेट्न आएको गरेँ कि भाइहरू यहाँ आउँदै मलाई एकदम खुसी लाग्यो कि। बस ल हाम्रो भाइलाई है एकदम धन्यवाद, एकदम खुसी लाग्यो मलाई। ल फेरि जाने है। बा मेरो घर कसरी चिनेको त?
एउटा तिनवटा दाइले, तिनवटा दाइहरूले।
उनीहरूले चिनाएको? बा ल भाइ कता लजाएर गयो नि भाइहरूले घर चिनाइदिएको है। तिमी साथी हो तिनीहरू?
होइन, हामीले त्यो दाइहरूलाई सोधेको नि यता।
ए आज प्लान गरेर आएको? ए ठिक छ ठिक छ ठिक छ ठिक छ। आज उता ग्राउन्डमा जाने हो कि नै त? रङ्गशालामा फाइनल म्याच छ त आज।
अनि घर चाहिँ कतिखेर फर्किनु त?
अटो जान्छ त साँझ होइन? 5 बजीसम्म अटो जान्छ त। एकछिन म पढ्दा।